नमस्कार, आज हामी मधेस केन्द्रित एउटा फरक खालको बहसमा छौँ। मधेसी महिला र समग्र मधेसका विषयमा मधेस वार्ता गर्नका लागि आज हामीसँग हुनुहुन्छ प्रतिनिधि सभाका सदस्य नगिना यादव। सांसदज्यू, तपाईँलाई दियो पोस्ट विशेषमा स्वागत छ।
धन्यवाद।
हामी मधेसको कल्चरबाट आजको कुराकानी सुरु गरौँ। मधेसका महिलाहरू घुङ्घट ओढेर बस्नुपर्ने बाध्यता छ, त्यही समाजबाट हुर्केर तपाईँ राजनीतिमा आइसक्नु भएको छ। वास्तवमा तपाईँलाई राजनीतिमा आउन कतिको सहज थियो? आफ्नो राजनीतिक पृष्ठभूमिको बारेमा बताइदिनुहोस्।
मैले चाहिँ फ्यामिलीबाट एकदम बिग सपोर्ट पाएको, धेरै ठुलो सपोर्ट पाएको छु मैले पोलिटिक्समा। र मेरो बुवा पनि प्रोफेसर, सबै कन्सियस छ मेरो फ्यामिलीमा, जसले गर्दाखेरि मलाई फ्यामिलीबाट प्रब्लम आएन। मेरै पार्टीको नेतृत्वले वार गर्न थाले, डिस्ट्रिक्ट लेभलको, प्रदेश लेभलको, होइन, सबैको भाग खाइदिन्छ भनेर। अब यतिसम्म गरे कि चरित्र हत्यासम्म पनि गर्न प्रयत्न गरियो, होइन। अब त्यतिसम्म पनि लालछना लाउने महिलालाई एउटा लिडर भइसकेपछि चाहे त्यो पुरुषको कुरा होस् चाहे महिलाको कुरा होस्, हामीले सबैको कुरा सुन्नुपर्छ। अब टी टाइम लिएर पनि उहाँहरूको कुरा सुन्नुपर्ने हुन्थ्यो मैले, होइन, जसले गर्दाखेरि मलाई त्यो चरित्र हत्याको पनि प्रयत्न गरियो, तर त्यो निराधार थिए, होइन। मेरो फ्यामिलीले मलाई ट्रस्ट गर्थ्यो, किनकि सबैको फ्यामिली त्यति कन्सियस हुँदैन र म पहिला पनि जब गरिसकेको भएको हुनाले, होइन, विभिन्न फिल्डमा, त्यसले पनि गर्दा मेरो फ्यामिलीलाई म माथि ट्रस्ट पनि थियो, होइन, जसले गर्दाखेरि मलाई चाहिँ माथिसम्म आउनलाई त्यति गाह्रो भएन। तर मलाई घेराबन्दी चाहिँ धेरै नै भएको हो। मैले आजसम्म स्ट्रगल गरेर आफ्नो कामको क्षमता, आफ्नो पर्फर्मेन्स बेस नै म आएको छु, कसैको दया मायाको कृपाले आइन। हाम्रो 3 तहको सरकार छ, होइन, हामीले विभिन्न तह र तप्कामा महिला उम्मेदवार दिनैपर्छ, जुन चाहिँ हाम्रो निर्वाचन आयोगको बाध्यकारी बनाएको छ, होइन, हाम्रो त्यो संविधानले नै बाध्यकारी बनाएको हुनाले मजबुरीले अहिले महिलाहरूलाई चाहिँ उपमेयर दिएको हो, होइन। होइन भने अझ अहिले यसपालिको गठबन्धन देख्नुहुन्छ भनेदेखि त हजुरले महिलाको ठाउँमा पनि उपमेयरमा पनि पुरुष नै पाए भनेपछि त्यसैले प्रश्न हुन्छ कि ग्रासरुट्सको पोलिटिक्समा पनि सक्दो पुरुषलाई पठाउने, होइन, यदि होइन भने यो संविधानले बाध्यकारी बनाएको हुनाले मात्रै महिला केही आएको हो, 33% महिला। नभए महिलालाई चाहे त्यो मधेसमा होस् चाहे पहाडमा होस् गाह्रो छ, किन महिलाको नेतृत्व नै एक्सेप्ट गर्दैन, चाहे ऊ जतिसुकै क्वालिफाइड किन नहोस्। इभन मधेसकै कन्टेक्स्टमा भन्नुहुन्छ भने मैले अघि पनि भने, कुनै पनि विषयमा मसँग मधेसको नेतृत्वले मसँग डिबेट गर्न चाहन्छ भने म तयार छु। म यदि डिस्क्वालिफाई भए पनि म राजनीति गर्दिनँ, तर मलाई त्यहाँ किन एक्सेप्ट गरिँदैन त भन्ने कुरा क्वेसन आउँछ कि त्यो त राज्यको जिम्मेवारी हो नि त, पार्टीको जिम्मेवारी हो नि त। तर पार्टीले मलाई अहिलेसम्म एप्रिसिएट गरेको छ मान्नुपर्छ, होइन, मलाई अपर्च्युनिटीहरू राम्रै दिएको हो र म त्यही अनुसार मैले आजसम्म पर्फर्म गरि नै रहेको छु। हाउसको पनि पर्फर्मेन्स हजुरहरूले हेरि नै रहनु भएको छ, होइन। म अहिले पनि कानुन न्याय तथा मानव अधिकार समितिमा छु। मैले त्यहाँ पनि राम्रै आफ्नो जुन ड्युटी हो, रेस्पोन्सिबिलिटी हो, मैले राम्रै निभाएको जस्तो मलाई फिल हुन्छ र विभिन्न फिडब्याक पनि मलाई आइरहन्छ, तिमीले बेटरै गरिरहेको छौ भने पार्टीको ठुलो नेतृत्वले, केन्द्रीय नेतृत्वले मलाई एप्रिसिएट चाहिँ गरेको छ, तर मधेसको नेतृत्वलाई म पचेको चाहिँ छैन। भनेपछि म जस्तो महिलालाई गाह्रो छ भने त्यो प्रदेश स्तरको महिलामा म आफ्नै पार्टीको कुरा गर्छु। इभेन 4जना मन्त्री पठाएको छ मन्त्रीमण्डलमा प्रदेशको, मधेस प्रदेशको, त्यसमा एउटा पनि क्याबिनेट मन्त्री छैन महिला। अस्ति शेरबहादुर दाई जाँदाखेरि पनि हामीले कुरा उठायौँ, होइन, कि मधेस प्रदेशमा महिलालाई किन एउटा पनि महिलालाई क्याबिनेटमा नपठाएको त भनेर, होइन। अब उहाँले रियलाइज गर्नुहुन्छ, तर त्यहाँको प्रदेश सभापति सबै नेतृत्वहरू जुन ठुलो छ, होइन, पदाधिकारी चाहिँ केन्द्रमा पनि उहाँले आउनै दिनुहुन्न महिलाहरूलाई। इभन अस्ति शेरबहादुर दाईको कार्यक्रममा पनि महिलालाई के अरे आनन्द ढुङ्गाना हाम्रो केन्द्रीय सदस्य, राष्ट्रिय सभाको सदस्य पनि हुनुहुन्छ उहाँ, उहाँको बुवाको उसमा आमरणमा जाँदाखेरि पनि महिलालाई एउटालाई पनि बोल्ने नाममा लिस्टमा राखिएको थिएन, होइन। पछि हामीले झगडा गरेर बल्ल बल्ल बोल्नलाई एकजना महिलालाई दियो। भनेपछि हामी हरेक स्टेपमा फाइट गर्नुपर्ने हुन्छ आफ्नो राइट्सको लागि। उहाँले चाहिँ यो पनि हाम्रो जिम्मेवारी हो, उहाँहरूको यो राइट हो भनेर आफै चाहिँ बुझिदिनुहुन्न, हामीले फाइटै गर्नुपर्छ, जहाँ पनि फाइट गर्नुपर्छ। त्यसले गर्दाखेरि अझ नपढे लेखेको महिलाहरूलाई त धेरै चुनौती र गाह्रो छ।
मधेसमा महिलालाई घर बाहिर आउन मुस्किल छ। यदि राजनीतिमा आइहाल्यो भने पनि विभिन्न खालका समस्याहरू झेल्नुपर्छ र पुरुषसँग मुकाबिला गर्न अझै पनि चुनौती छ महिलाहरूलाई। तपाईँले चाहिँ यस्तो खालको कुनै चुनौतीको सामना गर्नुभयो कि भएन?
अब यस्तो हो, केन्द्र लेभलको नेतृत्व भनेको कन्सस छ, हेर्नुहोस् होइन, बुझिया छ पोलिटिक्स। अब उहाँहरूलाई चाहिँ के भन्ने छ भनेदेखि उहाँले संविधान बनाउनु भएको छ केन्द्रीय नेतृत्वले, उहाँले संविधानको मर्म पनि बुझ्नु भएको छ, संविधानलाई संस्थागत गर्नुपर्छ भन्ने बुझ्नु भएको छ र पार्टीको विधानमा पनि महिलाको नेतृत्व ल्याउनुपर्छ, सिस्टमलाई चाहिँ मान्नुपर्छ भन्ने उहाँहरूले चाहिँ बुझ्नु भएको छ र सिस्टममा पार्टीलाई लानुपर्छ भन्ने हिसाबले उहाँहरूले चाहिँ हामीलाई चाहिँ राम्रै एप्रिसिएट गरिरहनु भएको छ। त्यसले गर्दा केन्द्रीय नेतृत्व कन्सस भएको भएर र बुझ्ने भएको भएर चाहिँ राम्रो व्यक्तित्वलाई, राम्रो नेतृत्वलाई चाहिँ प्रमोट गर्नुहुन्छ उहाँहरूले चाहिँ। तर त्यहाँ चाहिँ कम्पिटिसनको भावनाले हेरिन्छ महिलालाई, जबकि कोटा सेपरेट छ हाम्रो होइन। म भनेको महिला कोटाबाट आउने हो, उहाँ पुरुष भनेको पुरुष कोटाबाट आउने हो, तैपनि कोटा फरक र समावेशीको हिसाबले पनि सबै कुराले फरक हुँदा पनि अब उहाँहरूले त्यो कुरा समावेशिताको मर्म नबुझ्या हो कि समानुपातिक समावेशिताको जुन चाहिँ संविधानले व्यवस्था गरेको छ भनेपछि उहाँले संविधानको मर्मलाई नै बुझ्न सक्नु भएको छैन जस्तो मलाई लाग्छ। त्यसले गर्दा तर केन्द्रीय नेतृत्वले चाहिँ त्यो कुरा बुझेको भएर चाहिँ मलाई एप्रिसिएट गर्नुभयो।
पछिल्लो समय मधेसी महिलाहरू राजनीतिमा सक्रिय सहभागी छन्। तपाईँ आफै पनि प्रजातान्त्रिक मूलधारको पार्टी नेपाली काङ्ग्रेसमा आस्था राख्नुहुन्छ र सोही पार्टीबाट प्रतिनिधि सभामा प्रतिनिधित्व पनि गर्नुहुन्छ। तपाईँले राजनीति गर्नका लागि नेपाली काङ्ग्रेस नै किन रोज्नुभयो?
अब यस्तो हो, नेपाली कङ्ग्रेस भनेको एउटा डेमोक्रेटिक पार्टी हो। जबसम्म म कन्सस भएँ होइन, अब मैले होस सम्हालेँ भनौँ न, र हामीले चाहिँ राजनीतिक ज्ञान भनेको अलिअलि बुझ्न थालेको भनेको म इन्टर पढ्दा, आइएससी फरेस्ट्री पढ्दाखेरि मैले बुझ्न थालेँ र डेमोक्रेसीको चाहिँ प्रिन्सिपलले हेर्दाखेरि होइन, जसमा चाहिँ इनोभेसन र क्रिएसनको लागि फ्रिडम हुन्छ। डेमोक्रेसी भनेको के को लागि भने इनोभेसन र क्रिएसनको लागि हो होइन। त्यो कुराहरू चाहिँ अब कुनै पनि वर्क गर्दा, इनोभेटिभ वर्क गर्दा उसलाई स्वतन्त्रता छ होइन। र डेमोक्रेसीमा के हुन्छ भनेदेखि विचारको अभिव्यक्तिको स्वतन्त्रता हुन्छ होइन, जसले गर्दा मलाई चाहिँ डेमोक्रेटिक पार्टी नेपाली कङ्ग्रेस नै मैले त्यही कारणले चुज गरेको हो।
पछिल्लो समय नेपाली राजनीतिमा समावेशिताको विषय निकै चर्चित पनि छ। समावेशिताका कारण राज्यको मूलधारमा आउन नसकेका मधेसी महिलाहरू राजनीतिमा आउन थालेका छन्। तपाईँले चाहिँ समावेशिताको मुद्दालाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब अहिले जुन संविधानले नै हामीलाई 33% केन्द्रीय स्तरमा, सङ्घीय स्तरमा, त्यसपछि 47 हो क्या अरे प्रदेश स्तरमा होइन, 47 यस्तै 50 एराउन्ड छ, 47देखि, र स्थानीय लेभलमा पनि कम्पलसरी गरिरहेछ। अब त्यो 51% लाने भन्ने कुरा पनि भइरहेछ। त्यसले गर्दाखेरि महिलाहरूलाई चाहिँ अब संविधानले नै बाध्यकारी र पार्टीको विधानले पनि बाध्यकारी बनाएको छ, जसले गर्दाखेरि चाहिँ मूलधारमा चाहिँ महिलाहरूलाई चाहिँ समावेशी र समानुपातिक होइन हिसाबले चाहिँ अहिले महिलाहरूलाई चाहिँ ल्याउन थालिएको छ। तर म के भन्छु भनेदेखि त्यसमा पनि महिलाहरू के भयो भनेदेखि युज बढी भएको देखियो, किनभने ऊ कन्सस र कम्पिटेन्ट महिलाहरू आएन धेरैजसो होइन। आउँदाखेरि कन्सस र कम्पिटेन्ट छानेर ल्याउनु पर्थ्यो, तर यहाँ कस्तो भन्दा चाकरीबाद, भनेको मात्रै मान्ने, आफूले भनेको मात्रै मान्ने, उसले चाहिँ फरक मत नराख्ने किसिमको महिलाहरूलाई ल्यायो होइन। तर फरक मत, यथार्थ कुराहरू राख्ने खाले महिलाहरूलाई अझ पनि ओझलमा पारिएको छ। समानुपातिक समावेशिता त छ, महिला नेतृत्वमा त आइरहेछ त्यो हिसाबले, तर अलिकति ओझलमा राम्रो कन्सस र कम्पिटेन्ट महिलाहरू आउन सकेका छैन। फर इक्जाम्पल म यति नै भन्छु, हजुरहरू उपमेयरकै कुरा गर्दाखेरि अहिले कतिको उपमेयरहरू सक्षम छ त? त्यो अहिले पनि सबै डाटाहरू हामीले हेरि नै रहेछौँ। उसको पर्फर्मेन्स के छ, उसलाई न्यायिक अधिकार दिएको छ, जबकि जिल्लामा सिडिओ र डेफो, वनको डेफो बाहेक कसैलाई पनि न्यायिक अधिकार दिएको थिएन, इभन मन्त्रीलाई पनि हुँदैन थियो है न्यायिक अधिकार, तर त्यो त्यहाँनिर दिएको छ होइन। त्यो रोल उसले आफ्नो रेस्पोन्सिबिलिटी र रोल निभाउन सक्छ कि सक्दैन भन्ने ठुलो चुनौती छ। अब त्यहाँनिर श्रीमानले चलाइदिने, अब के अरे देवरले चलाउने त्यो प्रवृत्तिहरू देखेछ, त्यो चाहिँ राम्रो होइन। किन उसले डिसिजन आफैले गर्न सक्नुपर्छ, कसैको बहकामा कसैले भनेर गर्ने होइन।
किनभने न्यायिक समितिको अध्यक्ष भने धेरै ठुलो कुरा हो, होइन? उसले न्याय दिनुपर्छ कसैलाई, होइन? जसले गर्दाखेरि चाहिँ कन्सियस र कम्पिटेन्ट फिमेल अझ पनि आउन सकिरहेको छैन नेतृत्वमा र उहाँहरूलाई चाहिँ छायामा पारिन्छ। मैले अघि पनि भने कि अब एकदमै एसम्यान जस्तो ल्याउने प्रवृत्ति जुन ट्रेडिसनल छ नि, त्यसलाई चाहिँ हामीले ब्रेक गर्नुपर्छ। त्यो हाम्रो पनि जिम्मेवारी हो।
जस्तै मधेसवादी दलहरू पनि संसदीय राजनीतिमा छन्, तर शीर्ष पार्टीहरूले मधेसका मुद्दालाई सम्बोधन गरेनन् भन्ने गुनासाहरू पनि सुनिन्छन् नि। के साँच्चीकै शीर्ष पार्टीहरूले मधेस र मधेसीका मुद्दाहरूलाई सम्बोधन नगरेकै हुन् त?
होइन, गलत कुरा हो। हेर्नुहोस्, अब मधेसीको मुद्दा हो के त भन्ने कुरा हो, होइन? जस्तै 33% महिला के अरे सङ्घमा ल्याउँदाखेरि अहिले के देख्यो भनेदेखि तपाईँको 13 पोइन्ट समथिङ त मधेसी महिला रिप्रेजेन्ट गर्छ नि त पार्टी त्यहाँ सदनमा, होइन? जुन हाम्रो पर्सेन्टेज तोकेको छ, अब त्यो सबै पर्सेन्टेज अनुसार त ठुला दलहरूले त आफ्नो महिला पुरुष त ल्याएका छन्, टिकट पनि डिस्ट्रिब्युसन। मधेस प्रदेशमा त धेरै जस्तो सङ्घमा त मधेसीले मुलुकका व्यक्तिले टिकट पाएको छ, होइन? ठुलो पार्टीका दलका नेताहरूमा, होइन? एकदम कमले मात्रै पहाडी मुलुककोले। अब पहाडी मुलुक पनि मधेसमा बसेपछि भन्ने हो भने ऊ पनि मधेसी हो, हेर्नुहोस्, किनभने उसको रहन सहन, समाज, उसको परिवार सबै त्यहीँ छ, घर बास घाँस बास कपास सबै त्यहीँबाट भइरहेछ भने उसलाई पनि हामीले मधेसी मान्नुपर्छ भन्ने मेरो मान्यता हो। तर जातीयताकै हिसाबले भन्ने हो भने नियर एबाउट बढीभन्दा बढी टिकट चाहिँ मधेसी मुलुकका के अरे पुरुषले नै पाउनु भएको छ र अहिले पनि सदनमा प्रतिनिधित्व पनि गरिरहनु भएको छ। त्यसले गर्दा ठुलो दलले गरेको होइन भन्न चाहिँ मिल्दैन। र अहिले पनि नेपाली कङ्ग्रेसले हजुरको क्याबिनेटमा दुईजना मधेसीलाई क्याबिनेट मन्त्री दिएको छ। तर महिला चाहिँ पहिला पनि चित्रलेखा दिदी हुनुहुन्थ्यो, टाइम टाइममा ल्याएकै हो, सीतादेवी यादव, चित्रलेखा यादव महिलालाई पनि रिप्रेजेन्ट गराएको हो, होइन, क्याबिनेटमा। त्यसैले चाहिँ महिलालाई चाहिँ अब एउटा मात्रै ल्याउनु भने अलिकति सङ्ख्या चाहिँ अझ महिलाको, अब मधेसी महिला मात्रै होइन, के अरे पहाडी महिलाहरू पनि एकजना मात्रै अहिले पनि इभन हाम्रो डाक्टर आर्जु म्याडम मात्रै हुनुहुन्छ, होइन, माननीय मन्त्रीज्यू, होइन। त्यसले गर्दा प्रतिनिधित्व चाहिँ 33%को हिसाबले अझ बढी हुनुपर्ने हो क्याबिनेटमा। त्यो चाहिँ अलि असन्तोषजनक छ, सन्तोषजनक छैन। अझ महिलाको प्रतिनिधित्व चाहिँ क्याबिनेटमा बढाउनुपर्छ, सदनमा त सफिसियन्ट छ।
तपाईँको पार्टी नेपाली काङ्ग्रेसले मधेस र मधेसी समुदायका मुद्दालाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो पाउनुभएको छ तपाईँले?
अब हाम्रो अहिलेसम्म हेर्दाखेरि, मैले हेर्दाखेरि चाहिँ मधेसको मुद्दामा उहाँहरू सिन्सियर नै हुनुहुन्छ। जस्तै अब विभिन्न इन्डेक्सहरू हाम्रो अब ओभर कर्णाली र मधेसकै सबै इन्डिकेटरहरू डाउन छ, होइन? विकासको इन्डिकेटर चाहे त्यो एजुकेसन होस्, सोसियल होस्, इकोनोमिकली होस्, होइन, पोभर्टी लेभल हेर्दाखेरि पनि भयो, पर क्यापिटा इन्कम हेर्दाखेरि पनि मधेसको डाउन छ, होइन? त्यो विषयमा चाहिँ मेरो पार्टीको कुरा गर्नुहुन्छ भने उहाँ सिन्सियर नै हुनुहुन्छ। तर अहिले यो पोलिटिकल अनस्टेबिलिटीले गर्दाखेरि चाहिँ हाम्रो पार्टीको नेतृत्व हुन सकेका छैन। हामी अहिले पनि के अरे क्याबिनेटमा त छौँ, सरकारमा छौँ, तर मेन नेतृत्व हाम्रो छैन, नेपाली कङ्ग्रेसको छैन, जसले गर्दा केही मुद्दाहरूलाई चाहिँ सम्बोधन गर्न सकेका छैन। त्यो चाहिँ म पनि त्यसलाई चाहिँ स्वीकार्छु। सबै मुद्दालाई स्वीकार गर्न सकेका छ, के अरे एड्रेस गर्न सकेका छैन, तर केही मुद्दालाई एड्रेस गरि नै रहेको छ।
तपाईँको आफ्नो पार्टीको बैठक तथा संसदमा मधेसी महिलाका मुद्दाहरूलाई चाहिँ कतिको उठान गर्नुभएको छ र ती मुद्दाहरू चाहिँ सम्बोधन भएको पाउनु भएको छ कि छैन तपाईँले?
अब जस्तै हामीले भन्यो भने अब संविधानको मुद्दा अनुसार, संविधानमा भएको व्यवस्था अनुसार नै हामीले उठाउने हो र हाम्रो पार्टीको विधानमा भएको व्यवस्था अनुसार नै उठाउने हो। त्यो कार्यान्वयन पक्ष कतिको बलियो छ त, कार्यान्वयन पक्ष कतिको हामीले लागू गरेका छौँ त, होइन? कार्यान्वयन पक्षलाई हेर्ने हो हामीले विधान अनुसार, पार्टीको विधान अनुसार। जसले गर्दा कतै कतै सम्बोधन नभएको, मैले अघि पनि भने कन्सियस र कम्पिटेन्ट फिमेललाई ल्याएन। फिमेल त ल्याउँछ, विधानमा व्यवस्था अनुसार आएको छ फिमेल, तर कन्सियस र कम्पिटेन्टलाई ल्याउनुपर्छ भन्ने कुरा चाहिँ मैले केन्द्रीय कार्य समितिमा पनि उठाउँछु, होइन? नेतृत्वमा ल्याउँदाखेरि, महिलाहरूलाई ल्याउँदाखेरि अब आसेपासे, होइन, के अरे त्यस्तोलाई ल्याउनु भएन, होइन? रियल क्याडर चाहिँ ल्याउनु पर्यो, जसले चाहिँ नेतृत्व लिन सक्छ त्यो समाजलाई, समाजको र केही दिन सक्छ समाजलाई चाहिँ भन्ने हिसाबले चाहिँ मैले चाहिँ केन्द्रीय कार्य समितिमा कुरा उठाएको पनि छु।
र विकासको मुद्दा पनि मैले उठाएको छु, जसलाई चाहिँ हाम्रो नेपाली कङ्ग्रेसले चाहिँ सिरियसली नै हेरेको मैले पाएको छु आजसम्म हेर्दाखेरि चाहिँ। अब सबभन्दा ठुलो पाटो भनेको एजुकेसन नै हो, होइन। जस्तो अहिले पनि एजुकेटेड फ्यामिलीले यहाँको तिलक लिँदैन। जस्तै मेरो फ्यामिलीकै कुरा गर्नुहुन्छ भनेदेखि मेरो फ्यामिलीमा मेरो भाइ बहिनीहरू सबै डक्टर इन्जिनियरहरू छ, सब हाइली क्वालिफाइडहरू छन्, होइन। जस्तै मेरो भाइहरूको बिहा भयो, डक्टरहरू छ, अलि अमेरिका छ, कोही जर्मनी छ, कोही कहाँ छ, होइन, सबै विदेशमा पनि छ, नेपालमा पनि छ। भनेपछि कसैले पनि तिलक दिएको पनि छैन, लिएको पनि छैन। इभन मैले बिहा गर्दाखेरि म 2000मै बिहा गरे हो, 5 पैसा पनि मेरो फ्यामिलीले मागेको छैन त्यहाँनिर, होइन। अब भने चाहिँ एजुकेसन ठुलो एउटा यसको हिस्सा हो, जसले चाहिँ पिपुललाई कन्सियस बनाउँछ र एसेट्स भन्ने कुरा उसले बुझ्छ। जुन छोरी दिन्छ, छोरी नै एउटा ठुलो एसेट दिइरहेछ भन्ने कुरा चाहिँ कन्सियस फ्यामिलीले बुझ्छ, एजुकेटेड फ्यामिलीले। तर अब ग्रास रुटमा अलिकति बढी दलित वर्गमा देखिएको छ यो कुरा, तिलक प्रथाहरू डिसएडभान्टेज ग्रुपमा, होइन। त्यसले गर्दा त्यसलाई चाहिँ बिस्तारै हामीले एजुकेसनको मार्फतबाट चाहिँ यसलाई चाहिँ बिस्तारै चिर्दै लानुपर्छ। र अलिकति हाम्रो लहरू पनि, कानुनहरू पनि संशोधन गर्नुपर्नेछ, होइन। त्यसले कानुनहरू जस्तै विवाहको उमेरको कुरा भयो, होइन, त्यस्तै गरी बाल ऐन कानुनहरू भयो, अनि त्यसपछि ह्युमन ट्राफिकिङ, होइन, जस्तै पार्लियामेन्ट प्रोटोकल सन्धि गरेको छ, हामी भएको छ, त्यो अनुसारको लहरू बनिसकेका छैन, होइन, जसले गर्दा ह्युमन ट्राफिकिङहरू भइरहेको छ, होइन। ती कुराहरूलाई चाहिँ अझ हामीले ल पनि केही कमी छ, कानुनहरू बन्न सकेका छैन। त्यसले गर्दा यो प्रथाहरू अलिकति कहीँ न कहीँ हाबी छ, अहिले पनि छ, स्टिल छ यो प्रथा, तर अहिले एजुकेटेड फ्यामिलीमा चाहिँ यो मिनिमाइज हुँदै गएको छ डे बाई डे।
दलित समुदाय आफैमा आर्थिक रूपमा पछाडि छन्, तर उनीहरूलाई चाहिँ यो दाइजो प्रथा कसरी लागू हुन सक्ला?
अब उनीहरू कस्तो भनेदेखि अहिले पनि जति छ त्यसैबाट, जमिन जति छ त्यसबाट बेचेर दिने, अब सपरिवारहरू लेबर वर्क नै गरेको देख्छु। उनीहरूलाई चाहिँ अलिकति राम्रो क्वालिटीको स्किल लेबर भएको म देख्दिनँ, होइन। अब इन्डिया पन्जाब कमाउन जान्छ बढी, जुन जबै रिस्क छ उनीहरूको एकदमै, कतिले चाहिँ नागरिकता नपाएको अवस्था पनि छ, होइन। अनि त्यो पैसा कमाएर ल्याउँछ, जम्मा गर्छ, 2-4 वर्ष 5 वर्ष लगाएर जम्मा गर्छ, अनि ती पैसाहरू दहेजको रूपमा दिने गरेको मैले फाइन्डिङ्स पाएको छु। र विदेशबाट आएको रेमिटेन्स यही त हो नि, अब उनीहरूले दिने भनेको। त्यसले गर्दाखेरि उनीहरूको पोभर्टी लेभल कहिले पनि रिडक्सन हुन सकेन। यो कुराहरूलाई चाहिँ हामीले अलिकति सिरियसली हेर्नुपर्ने पर्नेछ नेतृत्वले पनि, र म आफै पनि यसमा सिरियस छु, होइन। अब उनीहरूलाई चाहिँ स्किल लेबर बनाउने, सिटिजनसिप नपाएकोलाई सिटिजनसिप दिने र राम्रो कन्ट्रीमा चाहिँ अब विदेश गए पनि राम्रो कन्ट्री, अलिकति जोखिमयुक्त जबमा जाओस् भन्ने चाहिँ मेरो चाहना हो, होइन। त्यसले गर्दा उनीहरूलाई चाहिँ फर्स्ट चाहिँ सिटिजनसिप नै दिलाउनुपर्छ। धेरै जसो चाहिँ दलित समुदायमा चाहिँ नागरिकताविहीन मान्छे छ, जसले गर्दा उहाँहरू चाहिँ इन्डियामा जोखिमयुक्त जबमा जानुपर्ने बाध्यकारी छ, होइन। त्यसले गर्दाखेरि अलिकति राम्रो जबमा गयो भने राम्रो इन्कम आउँछ, उसले बच्चाको एजुकेसन दिन सक्छ, उसको बच्चा पनि राम्रो एजुकेटेड भएपछि त ऊ खुद आफै क्यापेबल भएपछि त उसले तिलक किन खुवाइदिने भने ऊ आफू पनि क्वेसन गर्न सक्छ नि, म आफै क्यापेबल छु। म एउटा कुरा के छ भनेदेखि महिलाहरूले पनि छोरीहरूलाई यस्तो बनाउन सक्नुपर्छ कि पहिला कन्सेप्ट के थियो भनेदेखि मेरो श्रीमान यस्तो हुनुपर्छ, मलाई श्रीमानले पाल्न सक्छ कि सक्दैन भन्ने कन्सेप्ट हुन्छ कि फिमेलहरूमा, केटी मान्छेमा पनि, होइन। जुन चाहिँ म पहिलेदेखि म आफू पनि कन्सियस थिएँ कि मलाई श्रीमानले पाल्न सक्छ कि सक्दैन, अब बुवा आमालाई पनि मेरो छोरीलाई ज्वाइँले राम्ररी राख्न सक्छ कि सक्दैन भन्ने सोच हुन्थ्यो, त्यो लेभलको ज्वाइँ खोज्नुपर्छ भन्ने कन्सेप्ट थियो। तर मेरो के कन्सेप्ट छ भने मेरो छोरीले मेरो ज्वाइँले पाल्न सक्छ कि सक्दैन, मैले मेरो श्रीमानलाई पाल्न सक्छु कि सक्दिनँ भन्ने मेरो चाहिँ सोच थियो कि पहिलेदेखि। त्यसले गर्दाखेरि त्यो कन्सेप्टतिर चाहिँ हामीले चाहिँ एजुकेटेड बनाएर चाहिँ प्यारेन्ट्सलाई पनि अब लानुपर्छ र बच्चाहरूलाई पनि त्यसरी डेभलप गर्नुपर्छ। अनि बिस्तारै यो तिलक प्रथाहरू बिस्तारै हराउँदै जान्छ र उसले चाहिँ पर्सन नै एउटा एसेट्स हो, होइन। राम्रो गुड क्वालिटीको एजुकेसन भएको मान्छे त एउटा एसेट्स हो नि, उसलाई किन दहेज दिनु पर्यो त? त्यो ठुलो, त्योभन्दा ठुलो एसेट्स त हुन सक्दैन। त्यो भनेको लङ टर्म हो, यो दहेज भनेको त सर्ट टर्म मात्रै भयो नि, होइन र?
हो, हजुर।
त्यसले गर्दा त्यसरी जानुपर्छ भन्ने मेरो चाहिँ मान्यता।
नेपालको संविधान 2072ले महिलाको विवाह गर्ने उमेर 20 वर्ष उल्लेख गरेको छ, तर तपाईँले संसदमा महिलाको विवाह गर्ने उमेर 18 वर्ष हुनुपर्छ भनेर भन्नुभएको थियो। यो चाहिँ कुन आधारमा भन्नुभयो तपाईँले?
मैले किन त्यसको विभिन्न आधारहरू छन्। हेर्नुहोस्, संसारको स्ट्यान्डर्ड हेर्नुहुन्छ भने 16 वर्ष छ बिहाको उमेर। तपाईँको मलाई लाग्छ नियर एबाउट 144 कन्ट्रीमा पनि बिहेको उमेर भएको भनेको 16 वर्ष हो। अझ अनि अहिले अझ हाइली इन्डस्ट्रियलाइज कन्ट्रीमा 18 वर्ष छ, होइन? हामी चाहिँ इलिजिबल, तिमी नागरिक इलिजिबल 18 वर्षमा भने नागरिकता दिन्छौँ, तिमी नागरिक भयो भने रेकग्नाइज गर्छौँ, होइन? त्यो 16 वर्षमा, सरी 16 वर्षमा। अनि 18 वर्षमा तिमी जबको लागि इलिजिबल भयो भनेर भन्छौँ, होइन? त्यसले गर्दाखेरि तपाईँको कानुन हेर्नुहोस्, यो प्रहरी ऐन हेर्नुहोस्, त्यसपछि बाल कानुनलाई हेर्नुहोस्, होइन? बाल ऐनलाई हेर्नुहोस्। बाल ऐनमा के भनेको छ भनेदेखि तपाईँले हेभी वर्क बाल हुने बालिक हुने बाल बालिका हुने बित्तिकै तपाईँले 20 वर्ष काममा लगाउन पाउनुहुन्न। तर तपाईँले यता प्रहरीमा जानलाई, विभिन्न जबमा जानलाई तपाईँले कति वर्ष तोक्नु भएको छ? 18 वर्षको लागि तिमी इलिजिबल भयो भनेका छौँ, होइन? त्यसले गर्दा कानुनै बाजेको छ यहाँनिर। र कानुन बाजिसकेपछि आधा यो मिल्दैन नि त। र एउटा फन्डामेन्टल राइटको पनि कुरा गरौँ, उसको व्यक्तिगत अधिकार। डेमोक्रेसीमा के भनिन्छ भनेदेखि व्यक्तिगत स्वतन्त्रता हुनुपर्छ। उमेर पुग्ने भनेपछि 18 वर्ष भनेको त उमेर पुगेकै हो। अमेरिका जस्तो कन्ट्रीमा त्यो त्यस्तो कन्सस कन्ट्री हो त्यो, जब कि होइन हरेक कुराले कन्सस छ छैन र त्यसमा त 18 वर्ष बिहाको उमेर तोक्या छ, होइन? उसले 18 वर्ष त्यो बच्चालाई फ्रिडम, तिमी एडल्ट भइसक्यो, तिम्रो आफ्नो डिसिजन आफै गर्न पाउँछौ, चाहे त्यो बिहाको उमेर होस्, चाहे जागिर खान पाओस्, सबै कुराको लागि इन्डिपेन्डेन्ट छोडिन्छ। तर हामी बच्चालाई के गर्छौँ, 20-20 वर्षसम्म तिमी नाबालिका नै हौ, नाबालकै हौ र कोचरेर राख्छौँ कि, जसले गर्दा हाम्रो बच्चा चाहिँ अझ ऊ जति गर्न सक्नुपर्ने ऊ सक्षम हुँदैन। उसलाई जहिले पनि हामी you're child, you're child भनेर हामीले जहिले पनि उसलाई त्यो मेन्टली नै कोचिरहेको हुन्छ। र अर्को कुरा के भन्दाखेरि हामीले चाहिँ यो मध्य प्रदेश र विभिन्न तिनवटा प्रदेशमा हामी भिजिट गरेका थियौँ, होइन? यो कारागार हिरासतमा हेर्दाखेरि चाहिँ बढी जस्तो बालविवाहमा र जबरजस्ती गर्नेमा चाहिँ बच्चाहरू जेलमा युवाहरू भएको देखियो, फाइन्डिङ्स आयो। त्यहाँनिर हामीले प्यारेन्ट्ससँग पनि, प्रशासनसँग पनि, होइन, सिडिओ, एसपी, नागरिक समाज, त्यसपछि सँगहरू पनि कुरा गऱ्यौँ, हामीले लयरहरूसँग पनि कुरा गऱ्यौँ। उहाँहरू सबैको रेकमेन्डेसन के आयो भनेदेखि 18 वर्ष बिहाको उमेर तोक्दाखेरि ठिक हुन्छ भनेर उहाँहरूकै रेकमेन्डेसन, हाम्रो रेकमेन्डेसन होइन, उहाँको रेकमेन्डेसन। पछि चाहिँ हामीले पनि अन्य अध्ययनहरू गर्दाखेरि रिसर्चहरू के अरे लिट्रेचरहरू हेरेँ मैले आफै पनि। अनि त्यसले गर्दाखेरि बिहाको उमेर 18 वर्ष तोक्नुपर्छ, यो स्ट्यान्डर्ड हो भनेर चाहिँ हामीले भने। र अर्को कुरा क्लाइमेट चेन्ज, क्लाइमेट चेन्जले गर्दाखेरि पनि हर्मोनहरू छिटो डेभलप हुने छ, हुँदो रहेछ बच्चाहरूमा अहिलेको कन्टेक्स्ट हेर्दा। पहिलाको हेरिकन पहिला पिरियडमा हुँदाखेरि कति वर्षमा हुन्थ्यो, 16-17 वर्षमा बच्चाहरू हुन्थ्यो, इभन हामी पनि। तर अहिले हेर्नुहोस् त 12 वर्षदेखि मान्छे पिरियड हुन थाल्छ बच्चाहरू, होइन? उसको त हर्मोन त डेभलप हुन्छ, उसको सेक्सुअल डिजायर छिटो भन्ने माग हुन्छ, होइन? जसले गर्दाखेरि उसले चाहिँ अब जबरजस्ती गर्ने गर्न थाल्छ, होइन? जानेर नजानेर, होइन, त्यो उसमा लिभिङ टुगेदर बसिरहेछ, बस्छ, होइन? अनि त्यसले गर्दाखेरि यस्ता मुद्दाहरू धेरै आए, होइन, र धेरै देखिए, जसले गर्दा जबरजस्ती गर्नेमा बच्चाहरू अनि बालविवाहमा बच्चाहरू, सहमतिमा बिहा गरेको छ प्यारेन्ट्सको, अब ऊ के अरे जेलमा छ। अर्को कुरा के भनेदेखि अब नाबालक बच्चाहरूको बिहा भएको छ, त्यहाँ बच्चा जन्म लिएको छ, हो जन्माएको छ बच्चाहरू। अब त्यो बच्चाले न उसको के अरे जन्म दर्ता हुन्छ न उसले नागरिकता पाउँछ। अब त्यसलाई कसरी सम्बोधन गर्ने त? भनेपछि हामी समस्या क्रिएट गर्दै जाने कि समस्यालाई सल्युसनतिर लाने? बिहा त गरि नै, कानुन त छ, तर कानुन यथार्थ हुन्छ, व्यवहारिक हुनुपर्छ कानुन, होइन? तर यो कानुन व्यवहारिक देखिँदैन समाजमा। हेर्दै जाँदाखेरि, अध्ययन गर्दै जाँदा कानुन मध्य प्रदेशमा व्यवहारिक देखिएन, जसले गर्दा कानुन कसको लागि हो त? जेलमै पठाउनलाई कानुन बनेको भने मलाई भन्नु केही छैन, तर कानुन भनेको व्यवहारिक हुनुपर्छ, कार्यान्वयन पक्ष त्यसको बलियो हुनुपर्छ। यदि त्यो व्यवहारिक र कार्यान्वयन पक्ष राम्रो भएन भने त्यसलाई संशोधन गर्नुपर्छ भन्ने मेरो मान्यता हो। जसले गर्दा अहिले कानुन त छ 20 वर्षको उमेर, तर तपाईँ हेर्न जानुहोस्, हेर्नुहोस् त तराईमा सबै 14 वर्षदेखि बच्चाहरूको बिहा भएको छ। तपाईँहरू किन यसरी बिहा गर्नुहुन्छ, कानुनले यस्तो मान्दैन भनेपछि छिटै भाग्छ बच्चाहरू बिहा गरेर, के अरे भाग्ने प्रवृत्ति तराईमा यति धेरै बढेको छ, जसले गर्दा जबरजस्ती गर्नेको मुद्दा हालिदिन्छ छोरी पक्षले, बिचरा निर्दोष बच्चाहरू जेलमा छन्।
अब यो त भएन कि। त्यसले गर्दाखेरि कानुन र यहाँले भन्नु भएन विभिन्न के अरे सिभिल सोसाइटीहरूले चाहिँ होइन यसको विरोध गरे। उहाँले विरोध गर्नेको कारण त भन्नु पर्यो नि त। हाम्रो देशको महिला मात्रै लाई असर गर्छ त स्वास्थ्यमा, अरू देशको महिलालाई स्वास्थ्यमा असर गरेको छैन त। लिट्रेचर पढौँ न त, महिला त ऊ पनि हो नि। अहिले त हाम्रो पनि खानपिन राम्रै भएको छ, लाइफ स्पान बढेको छ होइन र, म्याचुरिटी आएको छ होइन, सबै कुरा भइरहेछ। जब हर्मोनले, शरीरको हर्मोनले त्यो कुरा माग्छ भनेपछि विकृतितिर जान दिनु भएन नि समाजलाई त। त्यसलाई मिनिमाइज गर्नलाई पनि यो कानुनलाई संशोधन गर्नै पर्छ, 18 वर्ष बिहाको उमेर ल्याउनुपर्छ भन्ने मेरो मान्यता हो।
अहिले पनि अन्तर्जातीय विवाहको विषयलाई चाहिँ हाम्रो समाजले स्वीकार गर्दैन र अन्तर्जातीय विवाह गरेका जोडीहरूलाई चाहिँ घर परिवारले स्वीकार नगरिसके पछाडि उनीहरूलाई चाहिँ जबरजस्ती करणीको मुद्दा लाउने पनि देखिएको छ। अब यो विषयमा तपाईँको धारणा चाहिँ के छ?
होइन, सर्लाहीको केस हो यो होइन। अब त्यहाँनिर कस्तो भनेदेखि प्यारेन्ट्सको नै गल्ती छ। एउटा के छ भनेदेखि मैले त्यो भन्न चाहेको होइन, अब दलित समुदायलाई नै इन्टरकास्ट बिहा गऱ्यो भने म ठुलो मान्छे बन्ने भन्ने कतै कतैको सोच छ, सबैको होइन है फेरि होइन। त्यो केसलाई मात्रै उसको प्यारेन्ट्सलाई म राम्ररी चिन्दछु, मैले यो केस ह्यान्डल पनि गरेँ। पहिले यो भागेको थियो हो बिहाको उमेर नपुग्दाखेरि नै, तर उसलाई केटाकेटीलाई पुनः फेरि फर्काइयो होइन, आफ्नो घरमा ल्याइयो होइन। फेरि उसको जब कि उसको बुवा सही हो कि असही छ, प्रहरीमै काम गर्थ्यो, अहिले सिन्धुलीमा छ, पहिला सर्लाहीमै हुनुहुन्थ्यो। केटोको बुवा चाहिँ के अरे काका चाहिँ होइन, अहिले पनि सिडिओ अफिसमा काम गर्दै हुनुहुन्छ उहाँ होइन। अब खरदार सुब्बा के हुनुहुन्छ होइन, मलाई त्यो एक्ज्याक्ट पोस्ट थाहा भएन। अनि उहाँहरूले बच्चालाई नाबालिगमा बिहा गर्नु हुँदैन, पढ्नुपर्छ लेख्नुपर्छ भन्ने सम्झाउनु पर्ने पक्ष हुँदा पर्ने केसमा उहाँहरूले अझ उस्कायो कि फलानुलाई चाहिँ तैँले भगाएरै ल्याउनु पर्छ भन्ने कुरा त्यो सोच भयो कि। त्यसले गर्दा उहाँहरूले चाहिँ पहिला सुरु पहिला पनि भगाएको हो, भगाएर ल्याएर घरमा ल्यायो, त्यसपछि पुनः फेरि 2 महिना बाँकी हुँदाखेरि फेरि भगाइयो र पछि फेरि ल्याएर 2 महिना पुरा 20 वर्ष पुरा भएपछि फेरि कोर्ट म्यारेज गरायो। कोर्ट म्यारेज गराउने वकिल पनि दलित समुदायकै हो भनेपछि यहाँनिर के देखिन्छ भनेदेखि यो चाहिँ इन्ट्रेस्ट भएको हो भन्ने कुरा देखिन्छ यहाँनिर। नभए त अन्य समुदायको वकिल पनि राख्न सकिन्थ्यो होइन। अब छोरी पक्षले त स्वाभाविक हो, अब दिल्लीमा अथवा मुम्बईमा लगिसकेपछि, दिल्ली लगिसकेपछि मेरो बच्चालाई बेच्छ कि, अब विभिन्न घटनाहरू भइरहेको हुन्छ नि त। त्यो प्यारेन्ट्स त त्रसित भयो नि त, छोरीको बाबुआमा त डर हुने भयो नि त, लगेर कोठीमा बेचिदिन्छ भने अहिले कसमाथि विश्वास गर्ने, ओपन बोर्डर छ त्यहाँनिर अझ भन्नुहुन्छ भने लग्यो। अब नाबालिग छ, कोर्ट म्यारेज पनि भएको छैन, अब कोर्ट म्यारेज नहुनु जेलसम्म त उसलाई विश्वास गर्ने ठाउँ त हुँदैन, मैले लगेको छैन पनि त भनिदिन सक्छ नि त। त्यसले गर्दा प्यारेन्ट्सहरूले चाहिँ खोजेर मुद्दा पनि हालेको, जबरजस्ती गर्ने, म झुट बोल्दिनँ, जबरजस्ती गर्ने मुद्दा हाल्यो उसले होइन। पछि उसको बिहा भइसकेपछि, उमेर पुगेर बिहा गरेपछि त दुइटै बच्चाहरू घरमै बसिरहेको छ, त्यसपछि त्यो इस्यु नै भएन कि। यहाँ चाहिँ गलत गलत इन्टरप्रिटेसन गर्ने एकदम प्रवृत्ति बढ्यो कि नेपालमा चाहिँ। नाबालक हुँदाखेरि उसको प्यारेन्ट्सले स्वाभाविक हो, त्यो ठाउँमा हामी तपाईँ हुँदाखेरि आफ्नो बच्चा त खोज्ने राइट त हो नि, मेरो बच्चालाई अपहरण गरेर लग्यो कि के गर्यो। तर जब विवाहको उमेर पुग्यो, विवाह गरे बकाइदा ऊ कोर्ट म्यारेज गरेर ल्याइसकेपछि छोरीको आमा बाउले केही पनि डिस्टर्ब गरेको छैन र गलत कुरामा चाहिँ गृहमन्त्रीलाई लगेर त्यहाँ पनि मुछ्यो। भनेपछि यो गलत अफवाहहरू, गलत यो जुन अहिले जुन समाजमा भइरहेको छ नि, त्यो त एकदमै यसले त देशलाई कतातिर लान्छ, समाजलाई कतातिर लान्छ भन्ने कुरा हो। र छोरी पक्षले मेरो छोरी खोजिदेऊ भनेपछि प्रशासनले खोज्ने कि नखोज्ने त, त्यो पनि प्रशासनको त दायित्वभित्र पर्छ होला नि त। एक पक्षलाई मात्रै हेर्दैन, प्रशासनले त दुइटै पक्षलाई हेर्नुपर्छ। नाबालिग बच्चा हराएको छ, थाहा छैन कहाँ गएको छ, इन्डिया लगिएको छ भनेपछि प्रशासनले त खोज्नै पर्छ। भोलि त त्यो बाबुआमाले पनि त प्रशासनलाई क्लेम गर्छ नि त, मेरो बच्चा किन नखोजिदिएको, त्यो त राज्यको दायित्वभित्र पर्छ नि त। यादवको छोरी अब नाबालकमै लाँदाखेरि त्यहाँनिर पनि जबरजस्ती गर्नेको मुद्दा राखिएको छ। म त हेरेरै आएको, भिजिटै गरेर आएको हो होइन, उपसमितिमा गएर मार्फत हामी गएको थियौँ कानुन समितिबाट। भनेपछि यो घटनाहरू सबै कास्टमा भएको छ, दलितमा मात्रै भएको छैन। ए सुन्यो पर्सि एउटालाई भगाएको छ, उसको प्यारेन्ट्स हामी त राजनीति गर्छौँ, घरमा आउँछ, ल मेरो छोरीलाई भनिदियो, पुलिस प्रशासनलाई भन्छु, यत्तिकै भिड हुन्छ, जबरजस्ती गर्ने मुद्दा हालिदिन्छु भन्छ, हामीले सम्झाउँछौँ। भनेपछि यो कानुन प्र्याक्टिकल भएन।
एउटा दलित समुदायलाई मात्रै होइन कि सबै समुदायलाई त्यहाँनिर असर पारिरहेको छ। अस्ति भर्खर मेरै माइती गाउँमा एउटा यादवको वडा अध्यक्षको भतिजीलाई सुद्धा पनि अर्को कास्टले लग्यो बिहा गरेर। ऊ नाबालिग छ, केटा बालिग छ, केटी नाबालिग छ। अनि मैले स्वेच्छाले गएकोलाई त्यस्तो गर्नु हुँदैन, छोडिदिनुपर्छ, तपाईँले बोलाएर सम्मानजनक बिहा गरेर पठाइदिनुहोस् भनेर हामी सल्लाह दिन्छौँ कि मिलाउने प्रयत्न गर्छौँ सक्दो हामी चाहिँ। अब नमानेपछि त के भने हाम्रो बस भन्दा नि बाहिरको कुरा हुन्छ। त्यसले गर्दा कानुन नै संशोधन गर्नुपर्छ। यो 20 वर्ष त प्र्याक्टिकल हुँदै होइन। संसारकै स्ट्यान्डर्ड हेर्नु छ भने 16 वर्ष छ त्यसको बिहाको उमेर होइन। अरू कन्ट्री त त्यस्तो, अरू कन्ट्रीमा पनि फिमेल छ, उसको पनि हेल्थ हो होइन। फिमेल त फिमेलै हो नि, आखिरमा उसको सबै अर्गन त त्यही फिमेलहरूसँग त मिल्दो हो त। अनि नेपालको कन्ट्रीको, नेपालको मात्रै महिलाहरूलाई चाहिँ स्वास्थ्यमा असर पर्छ, अरूकोमा चाहिँ पर्दैन। अनि नेपालमा बढी विकृति देखाएको छ, अन्य ठाउँमा देखिँदैन। र उसको पनि स्वतन्त्रता हो नि, बिहा गर्नु उसको राइट हो। सबैले बिहा गर्छ भन्ने छैन नि 18 वर्षमा। अहिले त कतिले त 20 वर्षमा पनि बिहा गर्दैन। अहिले जुन एजुकेसन लेभल बढ्दै गएको छ, जसले गर्दा इन्डिपेन्डेन्ट हुनुपर्छ भन्ने छ नि त अहिले त बच्चाहरूलाई पनि। खोइ त बिहा नै गर्न मान्दैन बच्चाहरू। भनेपछि यो बाध्यकारी बनाउनु भएन, उमेरको त्यो बिहा गर्ने उमेर हदबन्दी राखेर बाध्यकारी बनाइदिनु भएन भन्ने मेरो मान्यता हो है। अब उहाँहरूले चाहिँ कुन रिसर्च पढेर आउनुभयो मलाई त्यो थाहा भएन। यहाँ चाहिँ बढी एनजिओमा काम गर्ने महिला दिदीबहिनीहरूले भन्नुभएको छ, हेर्नुहोस् मलाई पनि थाहा छ त्यहाँ सदनभित्र पनि होइन, जसले चाहिँ एनजिओमा यही कुरालाई भजाएर खाइरहनु भएको छ उहाँहरूले। प्रष्ट भन्छु म आज चाहिँ, उहाँहरूले यही कुरालाई भजाएर खाइरहनु भएको छ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा होइन। तर यसको नेगेटिभ इम्प्याक्टलाई उहाँहरूले सिरियसली हेर्नु भएको छैन। म पनि आइएनजिओमा काम गरेर आयो, त्यसले गर्दाखेरि मलाई थाहा छ यो कुराहरू सबै कुरा होइन। त्यही भएर उहाँहरूले चाहिँ त्यो पर्सपेक्टिभबाट हेर्नु भएको छ होइन। हामीले चाहिँ त्यो हामीले चाहिँ रियालिटी र जुन अहिले नेगेटिभ इम्प्याक्टहरू परिरहेछ, एक त भएको युवाहरू विदेशीको छ, केही युवा छ त्यसलाई जेलमा लगेर थुनिदिने भनेपछि अनि यो देशको विकास कसले गर्छ त? यो देशको पुँजी के हो त? क्यापिटल को हो त? त्यहाँ पनि त प्रश्न आउँछ नि त। अब उहाँले म त्यही भन्छु, ठिक छ, उहाँले त्यो भन्नुहुन्छ कि शरीरमा असर पार्छ, शारीरिक असर हलक्क बढेर भन्ने कुरा यहाँले भन्नुभयो नि, हलक्क मात्रै भने 16 वर्षपछि त ऊ त नागरिक भन्ने भइसक्यो, 18 वर्षमा त्यसमा किन तपाईँले जब गर्ने के अरे इलिजिबल किन दिनुभएको त? त्यो बेला पनि नाबालक हो नि त। अर्को कानुनले त के अरे बालबालिकाले त हेभी वर्क गर्नै पाउँदैन, अनि पुलिस प्रशासन आर्मीमा जाने बच्चाहरू त्यो हेभी वर्कभित्र पर्छ कि पर्दैन त्यो पनि डिफाइन गरौँ न त त्यसो। र वास्तवमा भन्नुहुन्छ भने 18 वर्षपछि त जब गर्न पाउनुपर्छ संसारमै हो, नभए त अब कतिपयको सबैको प्यारेन्ट्स त्यस्तो क्यापेबल हुँदैन। 18 वर्षपछि जहाँ पनि इन्डिपेन्डेन्टली तिमी कमाऊ पढ भनेर छोडिन्छ, जेनरली मैले देखिरहेको छु अरू कन्ट्रीहरूमा चाहिँ। भनेपछि देशको विकास भनेको एउटा लागि मेन्टली एटिच्युड पिएमए हुनुपर्छ कि पोजिटिभ मेन्टल एटिच्युड पनि हुनुपर्छ क्या। हाम्रो चाहिँ हरेक कुरालाई चाहिँ हामी चाहिँ नेगेटिभली हेर्नु चाहिँ हुँदैन। आज संसार त्यसरी अमेरिका त्यसै भएको होइन कि युरोप त्यसै कि भएको होइन कि उसको चाहिँ पोजिटिभ थिङ्किङ छ कि पोजिटिभली हेर्छ धेरै कुराहरूले चाहिँ। उनीहरू धेरै अध्ययन र अनुसन्धानबाट एउटा ल बनाउँछ, तर हामी कहाँ त्यो प्र्याक्टिस छैन। भावना बगिन्छ, पोलिटिकल इन्फ्लुएन्स हुन्छ, या धेरै कुराहरू छ कि धेरै कुराहरूले चाहिँ जोडेका हुन्छन् होइन।
धर्म संस्कारहरू पनि त्यहाँनिर जोडिएका हुन्छन् होला।
अनि त्यसले गर्दाखेरि यहाँको कानुन बनाउँदाखेरि धेरै कुराले असर पारेको मैले पाइरहेको छु अहिलेसम्म चाहिँ, मेरो फाइन्डिङ्स चाहिँ। म पनि हेर्नुहोस्, मैले भनी पनि सकेँ, अहिले पनि आइएनजिओमा म आफै पनि काम गरेको मान्छे हो। या first of all community forest जुन प्रोजेक्ट आयो उनीहरूको कन्ट्रीमा लागू गरेन, तर रिसर्च हामी कहाँ गर्यो, यो सक्सेस हुन्छ कि हुँदैन, यसको इम्प्याक्ट के पर्छ भने उसले रिसर्च गरे हो नेपालमा, त्यो कुरा त हामीले बुझ्नुपर्छ नि त। तर नेपालमा सक्सेस भयो त्यो प्रोजेक्ट, कुनै प्रोजेक्ट सक्सेस हुन्छ, कसैको इम्प्याक्ट राम्रो आउँछ, कसैको इम्प्याक्ट। अहिले विभिन्न किसिमको भ्याक्सिनहरू उनीहरूले आफ्नो कन्ट्रीमा अप्लाई गर्दैन तर हामीलाई दिन्छ अनुदान भनेर दिएर हुन्छ, होइन भन्नुहोस् त। त्यसलाई रिसर्चको रूपमा त्यसको साइड इफेक्टहरू कति देखियो नि त, विभिन्न केसहरू त देखिएको छ नि त, त्यसमा हामी अवेर हुने कि नहुने त।
हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा भनिदिनु होला, समग्र मधेसी महिलाको मुक्ति चाहिँ कहिले हुन्छ?
अब पोलिटिकली भन्नुहुन्छ भने समग्र मुक्ति चाहिँ महिलाहरूको चाहिँ नेतृत्वले नै गराउनु पर्ने हुन्छ र संविधानमा व्यवस्था अनुसार चाहिँ यसलाई चाहिँ कार्यान्वयनमा लानुपर्छ नेतृत्वमा पोलिटिकली। र सोसियली हेर्नुहुन्छ भने त्यो चाहिँ प्यारेन्ट्सको जिम्मेवारी हो।
प्रत्येक प्यारेन्ट्सले चाहिँ आफ्नो छोरीहरूलाई चाहिँ एउटा गुड र क्वालिटीको एजुकेसन दिनुपर्छ र लोकल लेभलमा पनि उसलाई चाहिँ डिस्क्रिमिनेसन चाहिँ गर्नु हुँदैन। फ्यामिलीमा पनि सन्तान भनेको दुइटै इक्वल हो, होइन? यो होइन कि छोरा भए संसार उज्यालो, छोरी भए भान्सा उज्यालो, त्यो कन्सेप्टबाट बाहिर आउनुपर्छ प्यारेन्ट्स चाहिँ।
हस् सांसदज्यू, दियो पोस्टको स्टुडियोसम्म आएर आफ्ना महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो। समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।